इस्टर चाहिँ हामी विश्वासीहरूको लागि सबैभन्दा महत्त्वपूर्ण दिन हो। तपाईँ र मेरो लागि येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएको दिन चाहिँ हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण दिन। अनि हामीले त्यसको यथार्थताहरूलाई इस्टरले येशू ख्रीष्ट मर्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँ बौरी उठ्नु भएको पुनरुत्थानको शक्तिमा तपाईँ र मलाई जिउनको लागि आह्वान छ। अनि त्यो शक्ति चाहिँ हामी इस्टरको दिनमा सीमित राखेर होइन, तर त्यो दिनलाई विशेष हामीले ध्यान विचार राखेर अनि अगाडिको जीवनलाई त्यसमा जिउँदा यो नयाँ यथार्थतामा जिएको जीवन कस्तो हुनसक्छ। अनि आउने 3-4 हप्तासम्म हामी यो विषयलाई ध्यानमा राख्नेछौँ। इस्टरले ल्याएको नयाँ यथार्थ, इस्टरले ल्याएको नयाँ यथार्थ भन्ने विषयवस्तुलाई हामी ध्यानमा राखेर वचनहरू सुन्नेछौँ। पावलले यसरी भन्नुभएको छ, यदि ख्रीष्ट येशू मृत्युबाट बौरी उठ्नु भएन भने तिमीहरूको विश्वास व्यर्थै छ। यदि येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएको होइन भने तिमीहरूको विश्वास व्यर्थै छ, तिमीहरूको प्रचार पनि व्यर्थ छ। तर यदि येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएको हो भनेदेखि त्यो पुनरुत्थानको शक्तिमा तपाईँ र मैले मेरो जीवनलाई ल्याएर गाभेका छौँ। अनि येशू ख्रीष्ट जीवित हुनुहुन्छ अनि त्यो पुनरुत्थानको शक्ति हामीले पाएका छौँ र त्यो यथार्थमा हामीलाई जिउन भन्नुपर्दा त्यो चट्टानमाथि, त्यो जगमा हाम्रो जीवनहरू बसालिएको छ। अनि त्यो जगले कति धान्न सक्छ, कस्तो सङ्कल्पहरू त्यसले त्यो जगमाथि बसालिएको घर अनि त्यसमा रहेको असल अनि सुन्दर कुराहरू सृजना दिन सक्छ भन्ने कुरा पावलले हामीलाई सम्झाउन बुझाउन चाहनुहुन्छ। यसरी हामी यी 4 हप्तासम्म इस्टरले ल्याएको यथार्थलाई विचार गर्नेछौँ, किनभने पत्रुसले यसरी भनेका छन्, उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एक जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। हामी जन्मिएका छौँ जिउनको लागि। जन्मेपछि जिउनु पर्छ अनि हुर्केर बढिसकेपछि जीवनका सम्भावनाहरू, जीवनमा सम्भव हुने कुराहरू कल्पना गरेर अनि यसको अवसरहरूलाई समेटेर यहाँ हासिल गर्नुपर्ने कुराहरू बटुलेर हामी जिउँदछौँ। त्यो आशामा हामीले बोलावट पाएका छौँ। अवश्य पनि तपाईँ कुनै एउटा मृत्यु भएको घर परिवारको माहौलमा पुग्नु भएको छ, जहाँ रुवाबासी छ अनि जहाँ शोक अनि सन्तापको बाक्लो वातावरण छ। तपाईँ त्यहाँ पुग्नु भएको छ अथवा हुनसक्छ तपाईँ आफै पनि त्यो मृत्युको मुखबाट उम्केर आउनुभएको छ अथवा मृत्यु नजिकको अनुभव तपाईँले जीवनमा बटुल्नु भएको छ। तपाईँ हामीलाई त्यो माहौलहरूबाट थाहा हुन्छ कि मृत्युको शक्ति कति बाक्लो अनि कति गहिरो छ। अनि संसारका मानिसहरूसँग त्यो आशा छैन कि उनीहरूले मृत्यु पछिको संसार देखेका छैन। एउटा आशा छ, होला कहीँ कतै स्वर्गलोक भन्ने इच्छा अनि आशा गरेका छन्, तर मानिसहरूसँग आशा नभएका मानिसहरूले मृत्युको वरिपरि गरेको शोक अनि सन्ताप, त्यसको पीडा र दुःखले कति गहिरो प्रभाव उनीहरूको जीवनमा ल्याएको छ भन्ने हामीले देख्यौँ। भने हामी येशू ख्रीष्टमा विश्वास गर्नेहरूसँग चाहिँ के कुरो फरक छ? पत्रुसले त्यही कुरो हामीलाई सिकाउँदै हुनुहुन्छ। हामीसँग चाहिँ येशू ख्रीष्टको पुनरुत्थानको शक्ति, पुनरुत्थानबाट नयाँ जीवनको यथार्थताहरू हामीसँग छ। अनि यस कारणले त्यो आशामा हामी जन्माइएका छौँ। आमेन। यी कुराहरूलाई विचार गर्दा गर्दै हामी आज मत्ती 28 अध्याय र त्यसको वरिपरिको सन्दर्भहरूलाई, मत्ती 28 मा पुनरुत्थानको घटनाक्रमलाई हामी विचार गर्नेछौँ। त्यसको अगाडि पछाडि आएका ती प्रसङ्गहरूलाई ध्यानमा राखेर परमेश्वरले तपाईँ र मलाई पुनरुत्थानद्वारा कस्तो यथार्थतामा जिउनको लागि आह्वान गर्नुभएको छ भन्ने कुरा हामी निहालेर हेर्नेछौँ। अनि यो येशू ख्रीष्टको पुनरुत्थान भएको घटनालाई नै सीमित राखेर हामी आजको वचन हेर्नेछौँ। तपाईँले आफ्नो हातमा बाइबलहरू खुला राख्न सक्नुहुन्छ। पहिलो कुरो हामी हेर्नेछौँ मत्ती 28 अध्यायद्वारा पहिलो चेलाहरूलाई पुनरुत्थानको यथार्थ कस्तो थियो। पहिलो चेलाहरूको लागि, ती स्त्रीहरू अनि येशूको चेलाहरूको लागि पहिलो पुनरुत्थानको यथार्थ चाहिँ कस्तो थियो, हामी एकछिन विचार गर्नेछौँ। पहिलो कुरो तपाईँको माझमा राख्न चाहेको कि गैर सम्बन्धित, सम्बन्ध नरहेको तर राजनीति गर्ने, हेर्नुहोस् है, यदि कोही व्यक्तिहरू छन् जसलाई चाहिँ तपाईँले जे कुरा प्रस्तुत गरे, जे कुरा भनिदिए, जुन अवसर जे कुरा दिए तापनि उनीहरूको नजर दिमाग चाहिँ राजनीतिमा छ। ती राजनीति गर्न सुरिएका गैर सम्बन्धित पुनरुत्थान, येशू ख्रीष्टको पुनरुत्थानको विषयमा सम्बन्ध नराखेका मानिसहरूको लागि पुनरुत्थान भन्ने कुरो चाहिँ बाधाको विषय बनेको छ। मसँग केही एक दुईवटा पदहरू हेर्नुहोस्। जब हामी मत्ती 27 अध्यायको अगाडिको प्रसङ्गहरू हेर्दछौँ, 57 पददेखि हेर्नुभयो भनेदेखि येशू ख्रीष्टलाई जब क्रुसमा टाँगेर येशू ख्रीष्ट मर्नुभयो, उहाँको शरीर योसेफ जो चाहिँ अरमथियाबाट आएको थियो उसले माग्यो अनि पिलातसलाई पनि भारी भइरहेको थियो, उसले लैजाऊ तिम्रो इच्छा, अनि उसले लगेर येशूको शरीरलाई एउटा श्रद्धापूर्वक स्वाभिमानी दफन उसले दियो। अनि त्यसको लगतै पछि हामी देख्दछौँ 62 पदमा भोलिपल्ट, अर्थात् तयारीको दिनको भोलिपल्ट, भन्नुको मतलब चाहिँ शुक्रबार चाहिँ तयारीको दिन हो, विश्राम दिन अगाडि, अनि त्यसको भोलिपल्ट भने शनिबारको दिन मुख्य पुजारीहरू र फरिसीहरू पिलातस कहाँ भेला भए र भने, हजुर हामीलाई याद छ कि त्यस ठगाले जिउँदो छँदा नै 3 दिनपछि म फेरि उठ्नेछु भनेको थियो। यसकारण तेस्रो दिनसम्म त्यो चिहानलाई सुरक्षित राख्नलाई हुकुम गर्नुहोस्, नत्र त त्यसका चेलाहरूले आएर त्यो चोरेर लैजानेछन् र त्यो त मरेकोबाट जीवित भयो भनेर मानिसहरूलाई भन्नेछन्, भड्काउनेछन्। अब यहाँ हेर्नुहोस् एकछिन, ती राजनीति गर्ने मानिसहरूलाई ठुलो डर अनि त्रास है। के कुराको डर त्रास छ त? हिजोसम्म येशू ख्रीष्टसँग मुकाबिला गर्न सकेन, उनीहरू डर त्रास थियो, उसलाई मारी छोड्यो। अब मरेर गइसक्यो र पनि सुख छैन उनीहरूलाई है। क्रुसमा मरेको देखे, लगेर दफन गरेको पनि देखे, अब भरे सुत्न गयो निन्द्रा आउँदैन। किन भन्दा उसले त भनेको थियो। अब उसले भनेको थियो भन्दामा उनीहरूलाई किन चाहिँ गाह्रो अप्ठ्यारो भयो त? उसले भनेको कुरा धेरै कुरा सत्य हुन गएको थियो। उसले अगमबानी बोलेको कुराहरू चाहिँ सत्य ठहरिएको थियो। मत्ती 16 अध्यायको 21 पदमा तपाईँले हेर्नुभयो भनेदेखि येशूले आफ्नो जीवनको मृत्यु पहिलोचोटि उहाँले अगमबानी बोल्नु भएको छ। हेर, मानिसहरूको, पापीहरूको हातमा मेरो जीवन सुम्पिनेछ, मानिसको पुत्र सुम्पिनेछ अनि उनीहरूले उसलाई मार्नेछन्, तर तेस्रो दिनमा ऊ मरेकोबाट जीवित हुनेछ। येशूले आफ्नो जीवनको मृत्यु र पुनरुत्थानको अगमबानी एकचोटि होइन, दुईचोटि होइन, तीनचोटिसम्म बोलिसक्नु भएको थियो। ती राजनीति गर्ने व्यक्तिहरूलाई शान्ति छैन, न उनीहरूले विश्वास गर्न सक्छन्, न येशूको कुराहरू स्वीकार गर्न सक्छन्। तर उनीहरूको लागि येशू ख्रीष्टको क्रुस अनि उहाँको पुनरुत्थान चाहिँ बाधाको विषय। जसरी पावलले भनेका छन्, हामीले गएको हप्ताहरूमा हेर्दै थियौँ कि ग्रिकहरूको लागि, अन्य जातिहरूको लागि, ज्ञानको कुरो खोज्ने मानिसहरूको लागि येशूको क्रुस र पुनरुत्थान चाहिँ बाधाको विषय बनेको छ। त्यो कुरो हामी यहाँ देख्दैछौँ। किनभने 11 पदमा हेर्नुभयो भनेदेखि 28 अध्यायको 11 पदमा जब ती स्त्रीहरू बाटैमा थिए, पुनरुत्थान हुनुभएको येशू ख्रीष्टलाई भेटे उनीहरूले। अनि उनीहरू बाटोमा जाँदै जाँदाखेरि कोही कोही पहरादारहरू सहरमा गएर मुख्य पुजारीहरूलाई, ती विद्वान ज्ञानी व्यक्तिहरूलाई त्यहाँ भएका घटनाको विषयमा खबर दिए। जब मुख्य पुजारीहरू धर्मगुरुहरूसँग भेला भए, तिनीहरूले सल्लाह गरेर सिपाहीहरूलाई यसो भनेर पैसा दिए, तिमीहरूले भन्नु कि हामी सुतिरहेको बेला त्यसका चेलाहरू आएर त्यसलाई चोरेर लगेछन् भनेर भन्नु भनेर पैसा दिएर राखे। हेर्नुहोस्, राजनीति गर्ने व्यक्तिहरूलाई झुटो बोल्न गाह्रो कुरो छैन, आफूले चाहेको कुरो पत्याउनको मानिसहरूबाट भोट जित्नको लागि, शक्ति पहुँच हासिल गर्न उनले जे कुछ कुरा पनि फैलाउन सक्छन्। तर तपाईँ र मलाई थाहा छ कि थाहा छैन, चेलाहरूले शरीर चिहानबाट चोरेर लगेको भएदेखि नाङ्गै शरीर त लाँदैन थियो होला नि। स्त्रीहरूले, चेलाहरूले त्यहाँभित्र त्यो सेतो कपडा, त्यहाँ येशूलाई बटारेको कपडाहरू सबै त्यहीँ थियो, पहरादारहरूले पनि देखेका थिए होइन। अनि चोरेर लानु थियो भने त कपडा मजाले बेरेर कपडा सुधै लान्थ्यो। अझ त्योभन्दा पनि त्यहाँ राखिएको अत्तरहरू, एकदमै बहुमूल्य सम्पत्तिको कुराहरू त कसले छोडेर जान्थे र? राजनीतिकर्ताहरूको दृष्टिकोणबाट है, शक्ति पाउँछ ज्ञानको कुरा गर्नेहरूको व्यक्तिहरूबाट, जसरी दोस्रो शताब्दीमा सेल्सस भन्ने व्यक्तिले यसरी भनेका थिए, How can a rational man believe or listen to the testimony of a hysterical woman? एक पागल आइमाईलाई हामीले कसरी विश्वास गर्ने? किनभने पहिले येशूको पुनरुत्थानलाई गवाही दिने व्यक्तिहरू चाहिँ ती स्त्रीहरू थिए। एक पदमा हेर्नुभयो भने त्यही कुराले सबात दिनमा है, साताको पहिलो दिन उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम अनि यूहन्नाले भन्छ योअन्ना भन्ने स्त्री पनि थिए, उनीहरू चिहानमा गएका र त्यहाँ उनीहरूले जुन कुरा देखे। अनि पछि गएर 9 पदमा अकस्मात येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति, तिमीहरू नजिक आए र उहाँको पाउमा परेर दण्डवत गरे। अनि येशूले तिनीहरूलाई भन्नुभयो, नडराओ। ती स्त्रीहरूले सर्वप्रथम पुनरुत्थान हुनुभएको येशूको गवाही दिएका थिए। ती मानिसहरू जसलाई चाहिँ समाजमा भोट हाल्न दिइँदैन थियो, उनीहरूको नागरिक अधिकार भन्ने थिएन प्रियहरू। उनीहरूलाई भोलि गएर यस्तो काण्ड भएछ, यस्तो काण्ड भएछ भनेर अनि चाहिँ अदालतमा मुद्दा हालिएछ भनेदेखि ल गवाहीहरू ल्याउन भन्दाखेरि ती स्त्रीहरू अगाडि उभिएर गवाही दिए, कसैले पत्याउँदैन। अनि यस्तो समाजमा नगण्य मानिसहरूलाई परमेश्वरले छान्नुभयो कि पुनरुत्थानको पहिलो गवाहीहरू चाहिँ उनीहरू हुनेछन्। किन होला? किनभने परमेश्वरको राज्य आएको छ भन्ने कुरा येशूले आफ्नो सुसमाचार प्रचारको सेवकाईको पहिलो दिनदेखि भन्दै बताउँदै आउनु भएको थियो। हेर्नुहोस् ल, येशू ख्रीष्टले सुरुको दिनदेखि नै परमेश्वरको विचार रचनामा रहेको कुराहरू यस संसारमा आएर शिक्षा दिँदाखेरि, कामहरू गर्दाखेरि, अनि व्यवहार गर्दाखेरि, सिकाउँदाखेरि, सँगै बसेर खाँदाखेरि परमेश्वरको राज्य आएको छ भन्ने कुरा उनीहरूले सिकाउँदै सिकाउँदै जिउनु भएको थियो। अनि उहाँको राज्यको कुराहरू चाहिँ संसारको भन्दा फरक अनि बेग्लै छ भन्ने कुरा उनीहरूलाई बताउनु भएको थियो। हामीले किन यी स्त्रीहरूलाई त्यहाँ देख्दछौँ त भन्दाखेरि परमेश्वरको राज्यमा उहाँले बाचा गर्नुभयो भने उहाँले देखाउन चाहे अनुसार परमेश्वरको राज्य आएको छ। अब परमेश्वरको राज्यमा चाहिँ शक्तिधारहरूले, पहुँचधारहरूले, धनाढ्यहरूले अनि शासन गर्नेहरूले टिभीबाट फुकेका भाषण गरेका कुराहरू हामी पत्याउँदैनौँ। तर मेरो आमाले भन्नुभएको कुरा मलाई घरमा माम खान दिँदाखेरि अनि सुत्न जाँदाखेरि अनि मलाई स्कुल जाँदाखेरि टिफिन बनाइदिँदाखेरि उहाँले सिकाएको भनेको कुराहरू चाहिँ ती नानीहरूको दिमागमा बस्नेछन् र उनीहरूले सिक्नेछन्, उनीहरूले बुझ्नेछन्, उनीहरूले पत्यार गर्नेछन्। अनि त्यही प्रकारले त्यति मात्र होइन, ती स्त्रीहरू जसले गएर आफ्नो छिमेकीहरूलाई साथमा बटुलेर कुरा काट्दाखेरि है, साथमा बटुलेर गवाही दिँदाखेरि भनेको कुराहरू चाहिँ उनीहरूको गवाही चाहिँ उनीहरूले पत्यार गर्नेछन्। जस्तो कि शासकहरूले, धनाढ्यहरूले टिभीबाट फुकेका, रेडियोबाट फुकेका, पत्रपत्रिकाहरू चाहिँ फ्याँकेर चाहिँ आफ्नो धन देखाएका कुराहरू उनीहरूले पत्याउने छैनन्। तर येशू ख्रीष्टको पुनरुत्थान चाहिँ एक कान दुई कान गर्दै पुरै मैदान भरिनेछ। उनीहरूको छोराछोरीहरूले त्यो मूल्य मान्यताहरूमा सिकेर हुर्केर विश्वास गर्नेछन्। परमेश्वरको राज्यको तौर तरिकाहरू चाहिँ यस्तो छ प्रियहरू। अनि उहाँले आफ्नो चेलाहरूलाई आफू जीवित भएको प्रकट गर्नुभयो। है, म घरिघरि यहाँ विचार गर्दै थिएँ कि ती दुई तीनचोटि स्वर्गदूतले पनि भनिन्, तिमीहरूले चेलाहरूलाई भनिदियो उनीहरू गालिल जानु। अनि अनि स्त्रीहरूले पछि गएर चेलाहरूलाई गएर भनेका छन् कि परमेश्वरले भन्नुभयो जस्तै, स्वर्गदूतले भने जस्तै, अनि येशूले पनि ती स्त्रीहरूलाई भन्नुभयो, मेरो चेलाहरूलाई भनिदेऊ उनीहरू गएर गालिलमा बस, म तिमीहरूलाई त्यहाँ भेट्नेछु। किन होला? र अचम्मको विडम्बना विचार मैले सोचिरहेको थिएँ है। किनभने येशू ख्रीष्ट पुनरुत्थान भएको कुरो चाहिँ यदि यरूशलेममा उहाँ चाहिँ ढ्यान्टऱ्यान भनेर आउनुभएको भएदेखि के हुन्थ्यो होला भन्नुहोस् त? पिलातसले थाहा पाउँथ्यो, येशूलाई भेट्न आउँथ्यो, अटोग्राफ लिन आउँथ्यो होला, अब आउँथेन। धर्मगुरुहरू चाहिँ हो र चाहिँ क्या हो कसो हो भन्थ्यो होला। अनि ठुलो ठुलो ढ्याङ्ग्रोहरू ठोकिन्थ्यो, अनि त्यहाँ ठुला ठुला कुराहरू हुन्थे, अनि झ्याप्पै निभिहाल्थ्यो, सिद्धियो। अनि नेसनल टेलिभिजनहरू आउँथ्यो होला इन्टरभ्यू लिनको लागि, तपाईँ साँच्चै मर्नु भएको हो, तपाईँ साँच्चै जीवित हुनुभएको हो, अनि तपाईँको हात देखाउनुहोस् त। अनि नेसनल टेलिभिजनमा हेर्दाखेरि चाहिँ सबैजना व्यापक एकैचोटि थाहा हुन्थ्यो होला, ए हो रहेछ कस्तो भयङ्कर बाफ रे बाफ भनेर चाहिँ सबै तिरीमिरी आँखा लिएर अनि सिद्धियो। तपाईँ हामी फिल्म हेर्न गए जस्तै, अथवा फुटबल हेर्नलाई स्टेडियममा गएको देख्नु भएको छ नि तपाईँले है मानिसहरू। तर अचम्मको कुराहरू हामी देख्दछौँ। तिमीहरू गालिलमा जाऊ, एकान्तमा स्त्रीहरूसँग अनि ती थोरै चेलाहरूसँग जसले चाहिँ येशूलाई विश्वास गरे, उहाँले भनेको कुराहरू पत्यार गरे, अनि येशूलाई प्रेम गरेका थिए र येशूको निम्ति मरिहाल्न त थाहा छैन, तर मर्छु सर भन्ने चाहिँ भनेका थिए है। अनि यी यस्ता मानिसहरूलाई साधारण गाउँले है, तर साँचो हृदयले विश्वास गर्ने र प्रेम गर्ने मानिसहरूलाई चाहिँ परमेश्वरले संसार इतिहासको सबैभन्दा महान कुरो प्रकट गर्नुभएको छ, ताकि उनीहरूले बोकेर यी कुराहरू चाहिँ भोलि गएर मानिसको हृदय अनि परिवार अनि समाजहरूमा गवाही दिँदाखेरि सुन्नेहरूले विश्वास गर्न सकुन्। हुनसक्छ तपाईँ र म पनि त्यो कुरामा आज प्रभावित, त्यो कुरामा हामीले बाजी, त्यो कुरामा हामीले मत हाले, त्यो कुरामा हामीले येशूलाई विश्वास गरेका छौँ र हामीले त्यसले ल्याएको यथार्थमा जिउने जमर्को खसेका छौँ। तेस्रो कुरा, आकाश र पृथ्वीले थामी राख्न सकेन। 2 देखि 4 पदसम्म हेऱ्यौँ भनेदेखि यसरी लेखिएको छ, ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गा हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले पहरादारहरू थरथरी कामे र मरेतुल्य भए। अनि सायद पछि भनेअनुसार भागी पनि हाले। स्वर्ग र पृथ्वीले थामिराख्न सकेन। सृष्टिकर्ता परमेश्वरले यस्तो महान काम प्रकट गर्नुभएको थियो जो इतिहासमा कहिले भएको थिएन र भोलिको इतिहासमा कहिले हुनेवाला छैन। हुनसक्छ हामीहरू नेपालमा भएर हामीलाई इस्टरको सेलिब्रेसन, येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको कुरा नारा लाउँदाखेरि चाहिँ यहाँ जाउला खेलदेखि रत्नपार्कसम्म नारा लाउन कति गाह्रो हुन्छ। कसले देख्छ कि कसले के भन्छ है, दुई चारजनाले गायो भने गाउँछु, नत्र म पनि गाउँदैन। ए अर्को नाच्नु थाल्यो भने अलिअलि नाच्छु, उफ्रिन्छु, त्यहाँपछि झ्याप्पै 10 बजे त निभिहाल्यो। कम्तीमा पनि 7 दिनसम्म त हामीले भोजै खानुपर्ने हो। आमेन। हामीले त्यो दिनलाई विचार गर्न सक्नुपर्छ प्रियहरू। स्वर्गदूतहरूको कस्तो घटनाहरू भएको थियो होला। को जाने घोषणा गर्नको लागि परमेश्वरले सोद्धाखेरि एकजना पनि पछि परेको थिएन होला। तर तल आएर ढुङ्गामा बसेर घोषणा गर्दाखेरि चाहिँ बिचरा स्वर्गदूत भित्र कस्तो गुदगुदी थियो होला, खुल्दुली थियो होला, स्वर्गमा कस्तो भव्य डान्स पार्टी छोडेर आएको, यहाँ शान्त मन्द हृदयले चाहिँ तिमीलाई डर लागेको छ, नडराऊ, हेर चिहान यहीँ छ, जाऊ गएर उहाँको चेलाहरूलाई बताइदेऊ। मैले चाहिँ भनिदिएको छु है, तल लेखेको छ है, हेर मैले यी कुरा चाहिँ भनिदिएको छु, म गएँ, भाइ भाइ हतार भएको छ मलाई। अनि स्वर्गदूत गए। प्रिय, तपाईँ र म आज यहाँ बस्ने व्यक्तिहरूले पुनरुत्थानले ल्याएको यथार्थताहरूलाई हामीले इमेजिन गर्नु, हाम्रो कल्पना शक्ति त साह्रै दरिद्र भएको छ। हामीहरूको सङ्कल्प, हाम्रो विचार, क्रिएटिभिटीहरू चाहिँ साह्रै सङ्कोचिएको छ। हामीले विचार गर्नुपर्ने कुरा। चौथो कुरा, पुनरुत्थानको घोषणा अनौठो तरिकाले भयो। मैले यी कुराहरू अहिले तपाईँहरूको माझमा राखेँ, तर त्यहाँ लेखेको एक दुईवटा पद हामी 6 र 7 पद हेर्नेछौँ। उहाँ यहाँ हुनुहुन्न, किनभने उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर दियो कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ र तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। अनि उनीहरू गालिलतिर लागे। अनि पाँचौँ कुरा हामी देख्दछौँ, ती स्त्री र चेलाहरू पुनरुत्थान हुनुभएको येशूसँग उनीहरूले भेट गरे। 9 पदमा हामी देख्दछौँ, अकस्मात येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिक आएर उहाँको पाउँ पर दण्डवत गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराओ, गएर मेरो भाइहरूलाई गालिलमा जान भनिदेऊ, त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। 16 पदमा ती 11 जना र ती स्त्रीहरू पनि गालिलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। 18 पदमा तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ, सबै देशका मानिसहरूलाई, सबै देशका जातिहरूलाई चेला बनाओ, पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छँदैछु। हो, यो नयाँ यथार्थमा चेलाहरूलाई येशूले प्रवेश दिनुभयो। पहिलो शब्द उहाँले बोल्नुभयो, तिमीहरूलाई शान्ति। परमेश्वरको शान्ति, त्यो शालोमको राज्य चाहिँ अब तिमीहरूमा आएको छ। त्यो शालोमको राज्य परमेश्वरले प्रतिज्ञा गर्नुभएको येशू ख्रीष्टद्वारा तिमीहरूमा त्यो राज्य अब आएको छ। अनि त्यो शालोमको नयाँ यथार्थ, मृत्युमाथि विजयी हुनुभएको येशूको शक्ति र त्यो जीवनमा तिमीहरूले प्रवेश पाएका छौ। हो, यो यथार्थमा तपाईँ र मलाई उहाँले आह्वान गर्नुभएको हो। दोस्रो कुरा यही नै छ, तपाईँ र मेरो लागि पुनरुत्थानको यथार्थ कस्तो हुन सक्छ, कस्तो होला तपाईँ र मेरो लागि त्यो यथार्थ? अहिले मैले भनेको कुराहरू पनि सबै हाम्रो लागि बराबरी, जुन कुराहरू ती स्त्रीहरूको लागि र ती चेलाहरूको लागि थिए, परमेश्वरको राज्य आएको छ, त्यो यथार्थ चाहिँ अब हाम्रो भएको छ। पहिलो कुरो, मृत्युमाथि विजयी जीवन हाम्रो नयाँ यथार्थ भएको छ। प्रियहरू, मृत्युमाथि विजयी जीवन तपाईँको र मेरो नयाँ यथार्थ। अब मृत्युसँग हामी डराउँदैनौँ। अब मृत्युसँग हामी डराउँदैनौँ भन्दै सबैभन्दा ठुलो महान शत्रु चाहिँ मृत्यु हो र त्यो मृत्युसँग पनि हामीलाई डर लाग्दैन भनेदेखि अब कस्तो हिम्मतले हामीले जिउनु पर्ने हो? त्यो हिम्मत, जुन हिम्मत चाहिँ येशू ख्रीष्टसँग थियो, सबै अधिकार स्वर्ग र पृथ्वीमा सम्पूर्ण अधिकार मलाई दिएको छ। जे कुछ कुरो परिवर्तन गर्न पर्यो म सक्छु, शक्तिहरूलाई पतन गराउन म सक्छु, राज्यहरूलाई पल्टाउन म सक्छु, सबै राजनीतिक सत्ताधारहरूलाई साइड लगाउन म सक्छु। तर त्यो यथार्थको शक्ति मैले तिमीहरूलाई दिएको छु, तिमीहरूलाई दिएको छु। यसकारण जाओ, गो, यो सुसमाचार बोकेर सबै जातिका मानिसहरूलाई सुनाइदियो। प्रियहरू, यहाँ हामीले विचार गर्नुपर्ने, माथि राजनीतिक नेताहरूले टेलिभिजनबाट भाषण गरेका कुराहरू केही हदसम्म हामी विश्वास गर्छौँ, पत्याउँछौँ, धेरै भर पर्दैनौँ। अनि यस कारणले येशू पुनरुत्थान हुनु भएपछि पिलातस कहाँ जानु भएन, अनि यरूशलेममा चाहिँ ठुलो लाउड स्पिकरले घोषणा गर्नु भएन। येशूले भने तिमीहरूलाई दिएको, अनि त्यो लिएर तिमीहरू जीव। मृत्युमाथि आशा नभएकाहरू जस्तो हामी शोक सन्ताप गर्दैनौँ। सङ्घर्ष छ, हामी सङ्घर्षमा शोकमा जिउनु पर्छ, तर त्यसको शक्ति मुनि पतन भएर हामी जिउने छैनौँ, किनकि येशूले त्यो मृत्युको खिल र त्यसबाट फैलिएको बिखलाई उहाँले जरासमेत उखाल्नु भएको छ। आमेन। अब हामीले जिउने जीवन त पुनरुत्थानको जीवन हो नि, नयाँ हिम्मतले हामी जिउँदछौँ। दोस्रो कुरो, परमेश्वरले पुनरुत्थान चाहिँ भर पर्दा विश्वासीहरू तपाईँ र मलाई, जसले आफ्नो छोराछोरीलाई सिकाउँदछन् घरमा, आँगनमा, स्कुलमा, अनि उनीहरूले भनेको कुरा उनीहरूले पत्याउँछ, अनि सधैँ साथ रहने, सहारा दिने, सान्त्वना दिने मानिसहरू, प्रेम गर्ने, वास्ता गर्ने व्यक्तिहरूलाई उनीहरूले पत्याउँछन्। र तपाईँले आफ्नो छिमेकीहरूलाई त्यो भरपर्दो येशू ख्रीष्टको गवाही बोकेर लगेर दिनुपर्ने पुनरुत्थानको यथार्थ यसरी आउँदछ प्रियहरू। येशूको जीवनको लक्ष्यहरू अब हाम्रो जीवनको लक्ष्यहरू बने। येशूको जीवनको मूल्य मान्यताहरू, भ्याल्युजहरू अब हाम्रो जीवनको भ्याल्युज, मूल्य मान्यताहरू बनेका छन् र हामीलाई त्यो यथार्थमा जिउनलाई बोलावट छ। प्रभुले त्यो शक्ति दिनुभएको छ। भने अन्तिम कुरा, तेस्रो कुरा, यस पुनरुत्थान यथार्थको सम्भावना र सङ्कल्प लिएर हामी जिउनु पर्दछ। है, मैले सुरुमा पनि भने कि हामीहरूको इस्टरको कल्पना शक्तिहरू चाहिँ कति सङ्कोच, हाम्रो कल्पना शक्ति चाहिँ साह्रै दरिद्र भएको छ। त हामीले येशू ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुनुभएको हो भनेदेखि हाम्रो आराधनाहरू कस्तो हुनुपर्ने हो? हामीले वाचन गर्ने कविताहरू, हामीले वाचन गर्ने, लेख्ने कोर्ने कथाहरू कस्तो हुन सक्छन्? चाहे यथार्थको होस् चाहे फिक्सन होस्, कस्तो हुन सक्छ? अनि हामीले जिउने जीवनहरू चाहिँ आशाले भरिएको जीवन, निराशामा भएको मानिसहरूलाई गएर उनीहरूको हात पक्रेर प्रार्थना गरिदिँदाखेरि प्रियहरू, येशूको पुनरुत्थानको शक्ति त्यहाँ आउँदछ। अस्पतालमा आशाविहीन भएर रोग बिमारले ग्रस्त भएको मानिसहरूको हात पक्रिदिँदाखेरि र प्रार्थना गरिदिँदाखेरि उसले पाउने आशा चाहिँ येशूको पुनरुत्थानको शक्ति, अनन्त जीवनको प्रतिज्ञा त्यहाँ यथार्थ हुन आउँदछ। तपाईँ र मलाई चाहिँ त्यो वरदानहरू, त्यो कल्पना गर्न सक्ने है, हाम्रो पसल, हाम्रो कार्यक्षेत्र, कार्यशालाहरूमा छरछिमेकहरूलाई बताउनु पर्ने र उनीहरूको जीवन सुधारिँदाखेरि कस्तो हुनसक्छ अनन्त जीवन पाएको मानिसले जिउने जीवन, सोच्न, विचार गर्न, कल्पना गर्न प्रभुले तपाईँ र मलाई सहायता गर्नुभएको होस्।